ल, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। हामी आज चाहिँ ईदको छुट्टीमा यसो कालीखोला आएर खसीको मासु लिएर गएर पकाउने योजनामा छौँ। खसीको मासु कति खानुहुन्छ चोम्दा हजुरले?
के
चोम्दा एकैचोटि पाउनु भने चाहिँ कति खानुहुन्छ खसीको मासु?
खसीको मासु खान्छ होला 200 ग्राम जति।
अस्ति 2 किलो खाइसक्यो, अहिले 200 ग्राम भन्छ। अस्ति कति खानुहुन्छ खसीको मासु भनेको?
खाँदैन। यो अनुहार हेर न, 2 किलो खाने जस्तो होला त। जिरोको भ्यालु नगर न तिमी।
जिरोको भ्यालु गर्नुपर्छ,
जिरोको भ्यालु नगर, जति हुन्छ त्यति खाइहाल्छ। अनि तिमी त 3 किलो खान्छ होला।
3 किलो हान्नुपर्छ,
तिम्रो दाहिरी देखेर नि बताउँछ मान्छेले 3 किलो खान्छ भनेर।
खानुपर्छ 3 किलो।
इन्ट्रेस्ट यताबाट छैन र।
ल बर्दुबई गर्मी छ है, गर्मी छ, बर्दुबईमा हिँडिरहेको छौँ। तिनजना दाइहरू छन्। So they who are going to cook mutton भनेर नै भइरहेछ है। आज ईदको छुट्टी छ है दुबईमा चाहिँ। अनि के छ, को कोलाई चाहिँ मेरो च्यानलमा नयाँ नयाँ कन्टेन्टहरू के के राख्नुपर्छ भन्ने यसो सुझाव दिन सक्नुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। यस्तो गर्मी छ, घाममा हिँडिरहेको छौँ हामी चाहिँ। ल नास्ता आयो, हामीले चाहिँ नास्ता खान थालेका छौँ। ट्याक्क हामी चाहिँ डेरा आएको छौँ आज। डेराको क्या सिटी सेन्टरमा यसो नास्ता खान लगाइरहेको छ। फुड कोर्ट हो यो। नेपालमा यसरी नास्ता खानु पाइन्छ, आफ्नो लिएर आएर, पर्सनल लिएर आएर वेदर कति राम्रो हुन्छ अन्त ठुलो महल छ। ल हामी चाहिँ आज डेरा आएको छौँ है। गाइस हामी चाहिँ डेरा आएको छौँ है।
के यहाँ छ ल?
त्यो छ डेरा।
उता छ जम्मा।
के छ तपाईँ ईदको छुट्टी के छ, कस्तो बिताउने योजना भन्नुहुन्छ?
अहिले त केही एकदम रमाइलो भइरहेको छ। रमाइलो भएर यसो घुम्यो। अब यो कता कता हाम्रो यहाँ नेपाली मासु छाला सहितको पाउँछ भनेर त्यसको खोजीमा छ मिट बनाउनलाई। साथीभाइहरू मासु हेर्न जानुभएको छ। को चाहिँ हाम्रो
मिट यो सेप यो मिटमा है हामीले चाहिँ आज मासु किन्न लाग्यो। अनि त ठ्याक्कै राज समाल देखिनु भएको छ, के हो राज समाल देखिनु?
के समाल रे?
राज समालको भाइ हो क्या तपाईँ?
राजेश समाल हमाल त होइन, बरु समाल चाहिँ हुनसक्छ।
तपाईँको भाइ त होइन त,
कहाँ राजेश समाल भर्खरको 23 वर्षको मान्छे, अनि म 33 वर्षको मान्छे, अनि कहाँ कहाँ मिल्नु हो, कुरै मिल्दैन नि।
धेरै गाह्रो हुन्छ। हामी यसो मासु लिन जानु भएको, छाला सहितको खाने ट्याक्क आज मासु मटन बनाएर खाइन्छ।
यो हाम्रो बर्दुबईको नेपाली मासु पसल हो। बर्दुबईको नेपाली मासु पसल भनेर चिनिन्छ यहाँ।
भाइ हाम्रो चाहिँ मासु बन्दैछ, यो चाहिँ फेरि खान्छ।
यो बनाएर त्यसलाई भनेको ठिकै ठिकै छ भन्दैन।
बढी आजको मेन चाहिँ दाइ हो।
Cook of the day.
दाइ फेरि खालि हात बाँध्ने मात्र हो फेरि।
यहाँ एकछिन काम नभएपछि हात बाँधियो, अहिले यहाँ
यो चाहिँ कागती पानी खानु पऱ्यो पहिला। यो आइसमा ट्याक्क पानी हालेर कागती पानी खास। दुबईमा गर्मी छ, यो चाहिँ खानुपर्छ है मान्छेले, नत्र भने रोग लाग्छ।
त्यो भित्रको कि बाहिरको?
ल कागती पानी बन्यो,
सही गर्नलाई नत्र यो पुरै नुहाएर आएको, यो पटपट्टि पुग्छ।
अनि
शीतल हुन्छ कागती पानी।
हामीहरू त
बेस्ट छ नि भने भाइहरूले बनाएपछि नमिठो त हुँदैन नि।
आज कुक हो हाम्रो दाइ चाहिँ, कुक मेन हो। ए भुटानको यहाँ हुनुहुन्छ। कागती पानी ठिक छ नि?
एकदम ठिक छ। धेरै धेरै धन्यवाद भाइ, यो गर्मीमा कागती पानी र नुन पानी
सधैँ धन्यवाद भन्ने, फेरि खुलाउनु कहिले होइन उहाँले भने फेरि यो कुरा नि बुझ्यो।
भाइहरूले के गर्नु त, दाइहरूले सबै सेवा गर्छन्, भाइहरू धेरै राम्रो छन्।
राज समालको दाइ भनेर मात्र राज समाललाई भेट्न पाइन्छ भनेर मात्र मैले यो सब गरेको।
23 वर्षको राय समाल, म 33को, म दाइ होला नि।
तपाईँ दाइ के राज समालको तपाईँ दाइ?
हो,
सो अब मान्छे भोलि जाने पालो छ।
यो कुकम्यान हो, यो वासिङ म्यान हो।
अरू के भन्छ त?
ए बन्द गर्नु होला। त्यही भयो, अब त्यही आउँछ के।
यो सुत्या सुत्या काम छैन। ल ल बनिसक्यो, बनिसक्यो, मटन बनिसक्यो।
दामी हो भने यसको अर्को यो धनियाँ चाहिँ चाहिन्छ, धनियाँ चाहिँ हाल्नुपर्छ ठ्याक्क टाइमिङमा हाल्यो भने मिठो स्वाद आउँछ। यो लसुनको प्याज। आजलाई यति नै थियो मेरो भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो र अझै कस्तो कन्टेन्टहरू तपाईँ चाहनुहुन्छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने यस्तै मनोरञ्जनका भिडियोहरू म तपाईँ सामु लिएर आउँछु। तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। बाई।